यहाँहरूलाई म आज फेरि एउटा यस्तो सामग्री तयार पारेर ल्याएको छु यहाँहरू समक्ष, जो कि हेरेर सक्दो सेयर गर्नुहुनेछ, लाइक कमेन्ट गर्नुहुनेछ भन्ने आश गरेको छु। एउटा यस्तो अद्भुत गुफाको बारेमा म जानकारी गराउन गइरहेको छु, जुन वाणगगां नगरपालिका 8 मा अवस्थित छ भन्न सकिन्छ। यसलाई वाणगगां नगरपालिका 8 को त्रिशक्ति सामुदायिक वन र नवप्रभात सामुदायिक वनको सिमानादेखि उत्तर राष्ट्रिय वनको सिमाना र सामुदायिक वनको सिमाना भित्र पर्ने यस शिव पार्वती गुफाको बारेमा हामी आज एउटा सानो सामग्री तयार पार्न गइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, यहाँ एउटा एकदमै सदा बाह्रै महिना बग्ने मूल जो पानीको धारो यहाँहरूले देखिरहनु भएको छ, यो एउटा शुद्ध पानीको धारा हो। यो सदाबहार छ। यो अहिले जस्तो देख्नुभएको छ, जुनसुकै महिनामा जति बेला तपाईँहरू आएर यो पानी पिएर महसुस गर्न सक्नुहुन्छ यो पानी कस्तो छ भनेर। अब म तपाईँहरूलाई शिव पार्वती गुफातर्फ लैजान लागिरहेको छु, जुन गुफाभित्र शिवजीका मूर्तिहरू देख्न पाउनुहुनेछ। शिवलिङ्ग आफैमा उत्पत्ति भएको भन्ने कि प्रकट भएको छ, जसमा आफैमा प्राकृतिकले नै जल उक्त शिवलिङ्गमा तप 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 झारेको पनि म यहाँहरूलाई देखाउने छु। यहाँ धेरै नै भक्तजनहरू पूजा गर्न आउने पछिल्लो क्रममा धेरै देख्न पाइन्छ। जङ्गलभित्र रहेको हुनाले एकदमै रमणीय स्थानमा यो गुफा रहेको छ। देख्न सक्नुहुन्छ वरिपरिको वातावरण देख्न सक्नुहुन्छ। यहाँ भक्तजनहरूको निकै नै चहलपहल हुने गर्दछ। घन्टी, ध्वजा, त्रिशूल, कलश आदि इत्यादि यहाँ धेरै छ। तपाईँहरूलाई म गुफाभित्रको देखाउँदैछु। अब देख्न सक्नुहुन्छ गुफाभित्र कस्तो संरचना रहेको छ। यहाँ यो प्राकृतिकको then हो, यहाँ मानव निर्मित केही पनि छैन। मानवले राखेको त केवल कलश र दियोहरू छ, घन्टीहरू छ। तपाईँले देख्न सक्नुहुन्छ यो मैले जहाँ देखाइरहेको छु अब यही ठाउँमा आफैमा आफै पानी निस्कन्छ, जुन शिवलिङ्ग भनेर मैले हजुरहरूलाई भनेको थिएँ। यसमै हो पानी आफै माथिबाट तप तप चुहिने, देख्न सक्नुहुन्छ। गुफाभित्रको तस्बिर हो यो। यसमा अनेकौँ हजारौँ छन् जुन आफैमा प्राकृतिक निर्मित भन्नुपर्छ, यो मानव निर्मित होइन। तपाईँहरू आएर पनि देख्न सक्नुहुन्छ, यो ठाउँमा घुम्न सक्नुहुन्छ। हाम्रो गाउँठाउँको गौरवको कुरा हो। शिव पार्वती गुफा नामले यसलाई चिनाइएको छ, जहाँ शिव पार्वतीको मूर्तिहरू रहेको हुनाले सायद यसलाई शिव पार्वती गुफा नाम दिएको हो। दर्शक महानुभावहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ शिव पार्वती गुफाको बारेमा तयार पारिएको यस भिडियो, जसमा एउटा जङ्गलभित्र रहेको गुफाको बारेमा हामी जानकारी गराउन गइरहेका छौँ। अत्यन्तै रमणीय ठाउँमा रहेको यस गुफामा टाढा टाढाबाट दर्शन गर्न, पूजा गर्न भनी आउने क्रम बढ्दो छ। देख्न सक्नुहुन्छ प्राकृतिकको then, आखिर भगवानले चाह्यो भने के नै हुँदैन र, जस्तो कि हजुरहरूलाई म देखाइरहेको छु भिडियोमा। निकै नै सुन्दर मनोरम दृश्य देख्न पाइनेछ यो ठाउँमा। यो भिडियो हेरिसकेपछि कृपया एकपटक अवश्य पनि आउनुहोला। आएर यस गुफाको दर्शन गरेर आफ्नो मनोकामना माग्न, आफ्नो मनले चाहेको माग्न सक्नुहुन्छ। आफ्नो इच्छा आकाङ्क्षा यस गुफामा पूजा गरेर पुरा गर्न सक्नुहुनेछ। धार्मिक विश्वास रहेको छ। यो गुफादेखि मुनिबाट हजुरहरूलाई सुरुमा देखाएको थिएँ मैले पानीको मूल, त्यही पानी प्रकट भएको छ यहाँ। शिव पार्वती गुफाको तलपट्टिबाट पानी निस्किएर यो मार्ग हुँदै तल खालामा गएर पानी निस्किएको छ, देख्न सक्नुहुन्छ। म तपाईँलाई फेरि पनि उक्त पानीतर्फ लैजाँदैछु। निकै नै स्वच्छ पानी छ, पिउन लायक पानी छ। जति पियो उति पिउ पिउ लाग्दछ। के गर्ने दर्शक महानुभावहरू, यो पानी हेर्नुहोस्, निकै नै स्वच्छ छ, चञ्चल छ, खाउँ खाउँ लाग्छ। जति खाए पनि मिछाउँदैन यो पानीले। सतभार बगिरहने यो चञ्चल पानी। कृपया यो भिडियो हेरिसकेपछि एक फेर अवश्य पनि आउनुहोला, टाढा छैन। हाम्रै वाणगगां नगरपालिकाको उत्तर मोर्मी वन्डौली, तपाईँ जुनसुकै गाउँदेखि पनि अवलोकन गर्न सक्नुहुन्छ, देखि उत्तरपट्टि रहेको वनमा अवस्थित छ यो शिव पार्वती गुफा। यसमा आएर